मान्य सदस्य इन्दिरा देवी गौतम।
अध्यक्ष महोदय, गत वर्ष गएको बाढी पहिरोका कारण पूर्वी तराई जोड्ने मध्य पहाडी बिपी राजमार्गको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म बगाएको थियो र अन्य विभिन्न ठाउँमा पनि बाढी बाटो भत्किएको छ र अस्थायी रूपमा खोलेको ट्र्याकमा यात्रा सहज त थिएन र छैन पनि, तर पनि यो मार्गबाट सयौं सवारी साधन र हजारौं यात्रीहरूले यो छोटो दूरीको यात्रा गरिरहेका छन्। अब आउँदै गरेको मनसुनमा यो मार्गको यात्रा कति सम्भव छ? राजमार्गको काम थालिएको छ भन्ने सुनिएको छ, तर हाम्रो काम गराई ढिला सुस्ती हुने गरेका छन्। दुर्घटना हुनुभन्दा पहिल्यै चाँडोभन्दा चाँडो यो मार्गलाई सुरक्षित र सहज बनाउन सरकारको योजना के छ? जनताको सुरक्षित यात्राका लागि यो राजमार्गसँगै अन्य व्यस्त राजमार्गको पनि चाँडोभन्दा चाँडो मर्मत गरी यात्रालाई सहज बनाई।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, स्वर्गद्वारी गुठीको जमिन खनजोत गरी उब्जा योग्य बनाएका सोही जग्गामा बसोबास गरी पुस्तौँ बिताएका दाङका 12 मौजाका 16,000 सङ्ख्यामा रहेका किसान पुस्तौँदेखि आन्दोलन गर्दै माग गर्दै आइरहेका छन्। जमिनको दोहोरो स्वामित्व अन्त्य गरियोस्, मुही पूर्जाको हक सुनिश्चित गरियोस्, गुठी ऐन जारी गरियोस्। धर्मको नाममा बेघरबार बनाउन पाइँदैन, बेघरबार बनाउन पाइँदैन। आज 32 दिन भइसक्यो, दाङबाट आएर माइती घरको कर्नरमा धरनामा बसिरहेका छन्। सरकारले देखेको छ कि छैन, सुनेको छ कि छैन? वार्ता टोली बनाए भन्छ, वार्ता टोली निष्कर्षमा पुग्ने वार्ता टोली बनाउन जरुरी छ। गुठीको महानता राख्न जरुरी छ। आन्दोलनकारीलाई सहभागी गराएर एउटा निष्कर्षमा पुगेर किसानहरूलाई हक दिलाउन जरुरी छ। म सरकारसँग माग गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्मान्य अध्यक्षज्यू, देशले परिवर्तनको एउटा महान प्रक्रिया पुरा गरेर समृद्धिको अध्यायमा प्रवेश गरेको छ। व्यवस्थामा आएको परिवर्तन रूप अवस्थामा अथवा जनताको जीवनस्तरमा परिवर्तन हुन सकेको छैन। यसको प्रमुख कारण भनेको देशमा सुशासन कायम गर्न नसक्नु हो। 2079 को आम चुनावमा सबै राजनीतिक पार्टीहरूको एउटा साझा मुद्दा, साझा एजेन्डा देशमा सुशासन कायम गर्ने थियो। वर्तमान सरकार यो सुशासनको बाटोबाट बाटो बिराएको छ र चिप्लिएको छ। देशमा राम्रो काम गर्नेहरूलाई प्रोत्साहन गर्ने कुरा, चाहे जनप्रतिनिधि, चाहे कर्मचारी क्षेत्रका अगुवाहरू, चाहे अन्य क्षेत्रका व्यावसायिक क्षेत्रका, निर्माण व्यवसायिक क्षेत्रका राम्रा मान्छेहरूलाई प्रोत्साहन गर्नेतिर भन्दा निरुत्साहन गर्नेतिर सरकार गइराखेको छ। अहिले कुलमान घिसिङ जस्ता, भूपेन्द्र भण्डारी जस्ता, टङ्क घिसिङ जस्ता कतिपय कर्मचारीहरूलाई निरुत्साहित पार्ने बाटोमा सरकार जो लागिराखेको छ यो सच्याउनुपर्छ। म सम्मान्य अध्यक्ष मार्फत अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, 115 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वका महिलाहरूले सबै महिला र छोरीको अधिकार, समानता र सशक्तिकरणको हकदार भन्ने नाराका साथ विश्वका महिलाहरूले यो दिवस मनाउँदै हुनुहुन्छ र यो गौरवको कुरा पनि हो महिलाहरूको निम्ति। म क्लारा जेटकिन सहित वीर योद्धा महिलाहरूलाई सम्मान पनि गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, गर्मीको मौसम सुरुवात भइसकेको छ। यो गर्मीको मौसममा देशका विभिन्न ठाउँमा आगजनीका घटनाहरू घटिरहेको छ। तराई मधेसमा मात्रै अहिले यो फागुनको पहिलो हप्तामा मात्रै चाहिँ मधेस प्रदेशमा आगजनीका घटनाहरूबाट एकजनाको निधन, दुईजना घाइते र गाईगोठ र फुसका घरहरूमा आगजनी भएर पचासौँ लाखभन्दा बढीको चाहिँ क्षति भइसकेको छ र विभिन्न जिल्लाहरूमा यी घटनाहरू घटेका छन् र अहिले चाहिँ यो जलवायु परिवर्तनको कारणले पनि प्रतिकूल मौसम चाहिँ रहेको छ। यसतर्फ ख्याल गर्न म आम जनसमुदायलाई पनि आग्रह गर्छु।
मान्य सदस्य डाक्टर बेदुराम भूषाल।
सामान्य अध्यक्ष महोदय, अहिलेको सरकार संसदप्रति उत्तरदायी छैन, संसदमा उठेका विषयहरूलाई गम्भीरतापूर्वक लिँदैन।
र सम्बोधन पनि गर्दैन भन्ने कुरा हिजो मात्रै यहाँ केही मन्त्रीजीहरूले व्यक्त गर्नुभएको दम्भपूर्ण र गैर जिम्मेवार अभिव्यक्तिले पुष्टि गर्दछ। तथापि म एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु सरकारलाई। 32 दिनदेखि अन्यायका विरुद्ध माग राखेर माइती घरमा धरनामा बसिरहेका स्वर्गद्वारी गुठी पीडित किसानहरूका समस्या समाधान गर्नका निम्ति यो सरकारले केही गरेको छ कि छैन? गरेको छ भने यो सदनलाई जानकारी गराओस्। धन्यवाद।
मान्य सदस्य भगवती नेउपाने।
सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मैले यो विषय यसभन्दा अगाडि पनि उठाएको थिएँ। धेरै महत्त्वपूर्ण र आवश्यक भएकाले पुनः सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यो विषय हो तनहुँ र चितवन जोड्ने बुद्धसिंह मार्ग जुन छ, घुमाउने भन्ने ठाउँमा मोटरेबल पुल निर्माणका लागि 2071 असारमा मृत सञ्जीवनी निर्माण कम्पनीसँग सम्झौता भएको थियो। 105 मिटर लम्बाइ रहेको उक्त पुलको लागत 9 करोड 56 लाख रहेको छ। हालसम्म 30% मात्रै भौतिक प्रगति भएको छ। त्यस क्षेत्रका जनताले यो विषयलाई गम्भीरतापूर्वक उठाइराख्नु भएको छ। केही महिना अगाडि मात्रै पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू एउटा कार्यक्रममा तनहुँमा पुग्नु भएको थियो। जनताका कुरा सुन्नुभयो, उक्त पुल निर्माणको आवश्यकतालाई राम्रोसँग बुझ्नुभयो। मलाई विश्वास छ पुल निर्माणको कामले गति लिनेछ र छिट्टै सम्पन्न हुनेछ। म सरकारलाई यो कुरा पनि ध्यानाकर्षण।
मान्य सदस्य माया प्रसाद शर्मा।
माननीय अध्यक्ष महोदय, सर्वप्रथम 115 महिला नारी दिवसको भव्य शुभकामना व्यक्त गर्छु। र यो 18 घन्टा लोड सेडिङ थियो, त्यो घटेको स्थिति अथवा शून्यमा झरेको स्थिति, त्यसको श्रेय भारतलाई जानुपर्छ भनेर मन्त्रीजीले भन्नुभयो भन्ने कुरा आएको छ। त्यो आफैले लिए हुन्थ्यो, भारतलाई किन दियो? र कुलमानलाई दिन अप्ठ्यारो थियो कि त्यो समस्या परेर हो के हो, बुझ्न गाह्रो भएको छ, सरकारले बुझाइदिनेछ। अर्कोतिर महिला उसको शिक्षकहरू आन्दोलित छन्, शिक्षकहरूको अपमान गर्ने कुरा भएको छ, घृणा गर्ने कुरा भएको छ, त्यसका मागहरू पुरा गर्ने कुरामा भन्दा विभिन्न प्रकारले आरोप लगाउने कुरा भएको छ। त्यसको छिटोभन्दा छिटो शिक्षा विधेयक सदनमा छलफल भइराखेको समितिमा छ, त्यसलाई पारित गरेर राष्ट्रले नयाँ एउटा गति ल्याओस् र शिक्षकहरूको माग पुरा गरोस् भन्ने कुरा चाहन्छु। धन्यवाद।
मान्य सदस्य शारदा देवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, अमेरिकाले नेपालीलाई हातमा खुट्टामा जन्जिरले बाँधेर हदैभन्दा अपमानित तरिकाले नेपाल ल्याइपुर्यायो। हातमा त बाँधेकै थियो, खुट्टामा पनि जन्जिर हालेर ताला ठोकिदियो र हिँड्नै नसकिने गरेर हदैभन्दा पनि बेइज्जती तरिकाले अपमान गर्यो। मानव अधिकारको हनन र नेपाल देशकै बेइज्जती गरेकोमा अध्यक्षज्यू मार्फत नेपाल सरकारले कूटनैतिक तरिकाले अमेरिका सरकारसँग कुरा गरेर बेइज्जती गर्नबाट सजग गराउन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
अध्यक्ष महोदय, हिजो 2081 साल फाल्गुन 22 गते बुद्ध एयरको जहाज एउटा पाङ्रा जनकपुरमै छोडेर 63 जना यात्रु बोकेको जहाजले संजोगले राम्ररी सुरक्षित साथ ल्यान्ड गरेको छ। यस्ता गम्भीर खालका त्रुटिहरू नगर्न म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र साउनमा सौर्य एयरको जहाजबाट मृत्यु वरण गरेका परिवारलाई न्याय दिन र सम्बन्धित निकायलाई गल्ती कमजोरीको महसुस गराउन अथवा कारबाही गर्न सरकारले के गरिरहेको छ सदनलाई जानकारीको माग गर्न चाहन्छु। र धेरै लापरवाहीका कारणले यस्ता घटनाहरू घट्ने गर्छन्। हिजो मात्रै दुईजना बालिकाले।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।